नमस्ते, म हो ममता। हजुरहरूलाई ममता कुकिङमा धेरै धेरै स्वागत छ। एकदमै हलुवाईको जस्तै म आज हजुरहरूको लागि सेम नमकिन सेबै बनाएर देखाउन गइरहेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। ह्याप्पी विश्वकर्मा पूजा। विश्वकर्मा पूजाको लागि मैले विशेष गरी बनाइरहेको छु एकदमै चटपटा नमकिन सेबै। यहाँहरू घरमै जति बेला मन लाग्छ खानको लागि खाजाको रूपमा बनाएर पनि खान सक्नुहुन्छ। एकदमै क्रन्ची, एकदमै मिठो बनेर तयार हुन्छ यो सेबै। अब सेबै बनाउनको लागि मैले यहाँ चाहिँ मैदा लिएको छु, सरी बेसन, एक प्याकेट बेसन लिएको छु यहाँ। यदि यहाँहरूलाई कति चाहिएको छ त्यो आवश्यकता अनुसार 1 केजी 2 केजीको बनाउँदा हुन्छ। अब यसलाई प्याकेटलाई फुटाएर चाल्नीमा राखेर यसलाई चाल्नुपर्ने हुन्छ, किनकि यसको फोहोर सोहोर अलिकति छ भने निकाल्नुपर्ने हुन्छ। अब यहाँ चाले तर यसमा केही छैन, हेरिसक्नुभयो सबै तल झरिसके, एकदमै सफा छ यो बेसन चाहिँ। अब एउटा भाँडा लिनुपर्ने हुन्छ बटको, यसमा पिठोलाई मुस्नको लागि यो बेसनलाई। अब यसमा राखिदिए मैले यहाँ गरम मसालाको धुलो र यसै गरी आधी चम्चा जिराको धुलो पनि लिएको छु। स्वादअनुसार थोरै मैले नुन पनि राखेँ, सिम्पल नुन। र यहाँ चाहिँ बिरे नुन छ, काला नुन पनि भन्ने गर्छ, यही हो। अब थोरै फ्रुट कलर मैले राखेको हो, किनकि कलर अलि राम्रो होस् भनेर। अब तेल पनि हालिदिएँ, किनकि यसले गर्दा क्रन्ची बनेर तयार हुन्छ, एकदमै सफ्ट बन्छ है। अब यसलाई चम्चाले लिएर सबै बेसनमा राम्रोसँग मिक्स गर्नुपर्ने हुन्छ। र यसै गरी मैले सबै बेसनमा यो जिरा मरिचहरू सबै राम्रोसँग मिक्स गरिदिएँ। र यतिको मिक्स भइसके पछाडि अब थोरै थोरै पानीको छिटा हाल्दै अनि यसलाई एकदमै राम्रोसँग डो तयार गर्नुपर्ने हुन्छ। अब यसलाई मुस्दै जानुपर्ने हुन्छ एकदमै राम्रोसँग, जति मुस्यो त्यति राम्रो बनेर तयार हुन्छ हाम्रो चाहिँ सेब। अब यो थोरै थोरै पानी हाल्दै र मैले यहाँ चाहिँ मुसेर तयार पारिरहेको छु। धेरै यो त्यो हुनु हुँदैन, अलिअलि गिलो हुनुपर्छ, धेरै पातलो पनि हुँदैन, धेरै बाक्लो पनि हुनु हुँदैन, यत्तिको हुनुपर्छ। अब यसलाई मैले मुसेर तयार पारिसकेँ, यता राखिदिन्छु। कराई तताउनु पर्ने हुन्छ पकाउनको लागि। कराई पनि राखिदिएँ तात्नको लागि। अब मैले तोरीको तेल लिएको छु। यदि यहाँहरूसँग जुनसुकै तेल छ भने खाने तेलमा पकाउँदा हुन्छ। अब थोरै थोरै यहाँ सुईले प्वाल पारिरहेको छु। किन होला लाग्दै होला यहाँहरूलाई, किनकि यही प्लाटीमा म हालेर सेब बनाएर देखाउँछु, त्यही भएर थोरै थोरै मसिनो गरेर मैले प्वाल बनाइदिएँ। र त्यही प्लाटी हो, तेलको प्लाटी, अनि त्यसमा यो चाहिँ राखिरहेको छु। बेसनलाई मुसेर तयार पारेको हो। अब यो बेसनलाई राखिदिएँ र अरू चाहिँ मैले प्लेटमै छोडिदियो। अब यसलाई एकदमै चारैतर्फबाट पक्रेर प्लाटीलाई एक ठाउँमा गरेर अनि राम्रोसँग यसलाई थिच्नुपर्छ। एकदमै प्रेस, जति प्रेस दिनुहुन्छ नि त्यति सजिलैसँग निस्किन्छ। र मैले एक ठाउँमा मात्र ठुलो प्वाल बनाएको हो, सानो सानो बनाइदियो 3-4 ठाउँमा, किनकि हावा त्यो निस्क्यो भने राम्रोसँग यो धेरै प्रेस पनि गर्नु पर्दैन, सजिलैसँग अलि निस्किन्छ। अब एउटा मैले प्वाल गरिदिएको छु, प्वाल पारेर हेर्नु त कति सजिलोसँग यहाँ चाहिँ बनेर तयार भइरहेको छ हाम्रो यो सेब। सबै मैले राखिदिएँ कराहीमा। अब एकैछिन केही बेर छोडेँ, एकैछिनमा यो पाकेर तयार हुन्छ, धेरै टाइम पनि लाग्दैन। अब पाकिसकेको छ र छन्नीले यताउति चलाएर अब चाहिँ निकालिरहेको छु, किनकि यो एकैछिनमा पाकेर तयार हुन्छ, धेरै टाइम पनि लाग्दैन। अब यो पाकिसकेको छ एकदमै राम्रोसँग र मैले छन्नीलाई हल्का हल्का हलाइदिएँ, किनकि एक्स्ट्रा तेल पनि निस्किहालोस्। र एउटा थालमा पेपर बिछाएर राखेको छु, किनकि अलिअलि तेल छ पनि सोसिहालोस् भनेर। अब बाँकी भएकोलाई फेरि मैले यसै गरी दबाउँदै तेलमा बनाइरहेको छु सेब चाहिँ। अब यो पनि अब एकैछिनमा टाइम पनि लाग्दैन, यो पनि बनेर तयार भइसकेको छ। आजको हाम्रो सेबको रेसिपी कस्तो लाग्यो यहाँहरूलाई? कृपया कमेन्ट गरिदिनु होला। यदि सब्सक्राइब गर्नु भएको छैन भने, मेरो च्यानलमा नयाँ आउनु भएको छ भने प्लिज प्लिज सब्सक्राइब पनि गरिदिनु होला र माया गर्न नबिर्सिनु होला। यसै गरी बेल आइकनलाई पनि दबाइदिनु होला, जसले गर्दा मैले भिडियो अपलोड गर्ने बित्तिकै यहाँहरूको माझमा सजिलो गरी पुग्ने गर्छ र यहाँहरू हेर्न सक्नुहुन्छ। र लाइक पनि गरिदिनु होला, आफ्नो आफन्तमा सेयर पनि गरिदिनु होला। यदि फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने फेसबुक पेजलाई फलो गर्नुभएको छैन भने फेसबुक पेजलाई पनि फलो गरिदिनु होला। हस् त, बाई बाई, नमस्ते।